आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। प्रधानमन्त्री दाहालले आज शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यसूची छ। त्यसअघि बिहिबार दलहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने निर्णय लिएका हुन्। जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले बिहिबार बसेको पार्टीको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको जानकारी दिए। प्रतिनिधि सभामा जनमतको 6 सांसद छन्। जनमतले नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको समझदारी अनुरूप नयाँ गठन हुने सरकारलाई समर्थन गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारलाई हामी पार्टीको विश्वासको मत दिँदैनौँ, अब बन्ने नयाँ गठबन्धनलाई समर्थन गरेर जाने निर्णय भएको छ, प्रवक्ता यादवले काव्य घरसँग भने। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको छ। सो पार्टीको बिहिबार भएको संसदीय दलको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। साथै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको छ। बिहिबार बसेको संसदीय दलको बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री दाहालबाट संविधानका धारा 100 को उपधारा 2 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ प्रस्तुत प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज लिने विश्वासको मतमा नेकपा एसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। संसद भवन बानेश्वरमा बिहिबार बसेको नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले शुक्रबार संसदमा प्रधानमन्त्री दाहालको विश्वासको मतको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। बैठकले दाहालको पक्षमा विश्वास मत दिन व्हिप जारी गर्ने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले जानकारी दिए। एकीकृत समाजवादीले अब बन्ने नयाँ गठबन्धनलाई समर्थन नगर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने पक्षहरूमा रवि लामिछानेको पार्टी समेत देखिएको छ। बाँकी सबै साना दलहरूले विपक्षमा मतदान गर्ने भएका छन्।
पूर्वाधार निर्माण तथा कतिसम्म बजेटको दुरुपयोग हुँदै आएको छ भन्ने कुरा त्यसलाई निहाल्दा धेरै टाढा जानु पर्दैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वार्षिक कार्यक्रम हेर्दा पुग्छ। सर्वे गर्न मात्रै कम्तीमा 10 लाख रुपियाँ आवश्यक पर्ने पुल निर्माणका लागि मन्त्रालयले 5 लाख रुपियाँ विनियोजन गरेको छ। मन्त्रालयले आगामी आर्थिक वर्ष 2081-82 को लागि स्थानीय सडक पुल कार्यक्रमतर्फ 655 योजनामध्ये 200 योजनालाई झन्डै 5 लाख रुपियाँका दरले 10 करोड रुपियाँ विनियोजन गरेको छ। निवर्तमान भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले सांसद तथा कार्यकर्ता रिझाउन यस्ता योजना आगामी आर्थिक वर्षको बजेटमा समावेश गरी रकम छरेका छन्। मन्त्रालयको स्रोतका अनुसार 10 मिटरको पुल निर्माण गर्न आवश्यक पर्ने प्रारम्भिक चरणको विस्तृत अध्ययन प्रतिवेदन DPR गर्न मात्रै पनि कम्तीमा 10 लाख रुपियाँ चाहिन्छ। यस्तै प्रति मिटर निर्माण गर्ने 15 लाख रुपियाँ आवश्यक पर्छ। सामान्य पुलको लम्बाइ कम्तीमा 50 मिटर हुन्छ। यसरी 50 मिटरको पुल निर्माण गर्न 7 करोड 50 लाख रुपियाँ लागत खर्च लाग्छ। स्थानीय सडक पुल सम्बन्धी यस्ता योजना सबै स्थानीय सरकारले नै निर्माण गर्न सक्छन्, तर महासेठले नेता, कार्यकर्ता र सांसद रिझाउन जसले जहाँबाट योजना माग गरे तिनलाई कनिका छरे जसरी बजेट बाँडेका छन्। कार्यकर्ता रिझाउन खल्तीबाट निकालिएका स्थानीय सडक अन्तर्गत बन्ने पुलको सर्वे गर्ने समेत उक्त बजेटले पुग्दैन। मन्त्रालयका एक उच्च अधिकारीले भने, सत्ता गठबन्धन र प्रतिपक्षमा रहेका राजनीतिक दलको नेता तथा कार्यकर्ताका साथै सांसद र मन्त्रीले खल्तीबाट निकालेको योजनालाई सर्वे गर्न समेत नपुग्ने गरी बजेट छरिएको छ। मन्त्रालय र सडक विभागका अधिकारी नेता र कार्यकर्ताको तजबिजी आधारमा छनौट भएर रातो किताब रेड बुकमा समावेश भएका यस्ता योजना अघि बढाउन बाध्य हुनुपरेको बताउँछन्। स्थानीय कार्यकर्ता, नेता, सांसदको सिफारिसमा मन्त्रीले यस्ता योजनालाई रातो किताबमा समावेश गर्दै आएका छन्। ती अधिकारीले भने, यस्तो बजेटले कुनै प्रतिफल दिँदैन, मात्र दुरुपयोग हुन्छ।
यसबाहेक खल्तीको पुल निर्माण योजना 77वटै जिल्लामा परेका छन्। सांसददेखि पूर्व मन्त्रीसम्मले घरै अगाडिको स्थानीय सडक तथा पुल निर्माणका लागि सडक विभागसँग बजेट माग गर्दै गत वैशाखमा सडक विभागमा निवेदन नै दर्ता गराएका थिए। सांसद तथा पूर्व मन्त्रीहरूले स्थानीय नेता कार्यकर्ता रिझाउन र भोट बैंक बनाउन खल्तीबाट यस्ता योजना निकालेर सङ्घीय सरकारसँग वर्षेनी बजेट माग गर्दै आएका छन्। यस्ता योजना स्थानीय स्तरमा आवश्यकताको आधारमा जनप्रतिनिधिबाट सिफारिस भएर आएका हुन्छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव तथा प्रवक्ता सुशील बाबु ढकालले भने, यस्ता पुल स्थानीय र प्रदेशबाट निर्माण गर्नुपर्ने भए पनि उनीहरूको क्षमता विकास नभएको र उताबाट माग भएर समेत नआएकाले हालसम्म सङ्घीय सरकारले नै निर्माण गर्दै आएको छ। तर रातो किताबमा समावेश हुँदैमा बजेट जाने हुँदैन। स्रोत सुनिश्चितता बिना त्यस्ता सडक योजना कार्यान्वयनमा आउँदैनन्। सडक विभाग अन्तर्गतकै पुल महाशाखाका पूर्व प्रमुख इन्जिनियर कित्यानन्द ठाकुरले कार्यकर्तालाई खुसी पारेर रिझाउनका लागि यस्ता टुक्रे योजना दलका नेताको सिफारिसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले समावेश गर्ने गरेको जानकारी दिए। सत्तापक्ष र विपक्षमा रहने दलका स्थानीय नेतादेखि सांसद, मन्त्री, प्रधानमन्त्री र उच्च तहमा बसेका कर्मचारीले समेत आफ्नो स्थानमा पुल बनाइदिन खल्तीबाट योजना निकालेर बुझाउँछन्। उनी भन्छन्, यस्ता योजनालाई भौतिक पूर्वाधार मन्त्रालयले सहजै रेडबुकमा समावेश गर्छ। यो परिस्थिति वर्षेनी दोहोरिरहन्छ। रातो किताब अनुसार बर्दियामा 12, काठमाडौँ, मोरङ, गोर्खामा 11-11वटा यस्ता योजना परेको छ। यस्तै सर्लाहीमा 9वटा यस्ता योजना परेको छ। झापा, सुनसरी, बर्दिया, ललितपुर, अछाममा 6-6वटा, सुर्खेत, तनहुँ, मुस्ताङ, गुल्मीमा 5-5वटा योजना परेका छन्। पर्सा, सप्तरी, लमजुङ, कञ्चनपुर, कैलाली, सिन्धुली, महोत्तरीमा 4-4, चितवन, दोलखा, प्युठान, कास्की, बारा, दाङमा 3-3, बागलुङ, पर्वत, सङ्खुवासभा, जाजरकोट, धनकुटा, ताप्लेजुङ, मकवानपुर, नवलपरासी, डडेलधुरा, उदयपुर, काभ्रे पलाञ्चोक, सिराहा, इलाम, रौतहटमा 2-2, स्याङ्जा, पाँचथर, भरतपुर, कपिलवस्तु, भोजपुर, ओखलढुङ्गा, बागलुङ, दैलेख, रामेछाप, रोल्पा, मनाङ, धनुषा, बाँके, रूपन्देही, सोलुखुम्बु, रसुवा र डोटीमा एक एकवटा यस्ता 5 लाखे बजेटको योजना परेको छ। रातो किताबमा समावेश गरिएका यस्ता योजनामध्ये झन्डै 10%को हाराहारीमा मात्रै ठेक्का प्रक्रियासम्म पुग्छन्, बाँकी त्यत्तिकै अलपत्र पर्छन्। यसमा पनि राजनीतिक पहुँचको आधारमा मात्रै ठेक्कासम्म पुग्छन्। सडक विभागका एक अधिकारीले भने, जस्तै 100वटा यस्ता योजना मध्ये वंशावल प्रभावशाली नेता सांसदको विशेष पहुँचको आधारमा 75वटाको बजेट काटेर ती नेता सांसदले सिफारिस गरेका योजनामा हालेर ठेक्कासम्म पुर्याउँछन्। पहुँच नपुगेको योजना त्यसै अलपत्र पर्छन्। गीता सोडारी भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकी छन्। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर शिक्षकको जागिर खाएको दावीसहित उनी विरुद्ध उजुरी परेको थियो। अख्तियारले 2069 सालको असोज 7 गते गीता विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले बिहिबार सोडारीलाई दोषी ठहर गर्दै 6 महिना कैद र 10,000 जरिवानाको फैसला सुनाएको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले गीता सोडारी दोषी ठहर भएको र उनलाई 6 महिना कैद र 10,000 जरिवाना गरिएको बताए। गीता विरुद्ध विशेष अदालतमा दर्ता भएको मुद्दामा कैद र जरिवाना माग दावी गरिएको थियो। भ्रष्टाचार निवारण ऐन 2059को दफा 16को उपदफा 1मा परिभाषित झुट्टा प्रमाणपत्र पेश गरी भ्रष्टाचारको कसुर गरेको देखिँदा निज शिक्षक गीता सोडारीलाई भ्रष्टाचार निवारण ऐन 2059को दफा 16को उपदफा 1 बमोजिम कैद सजाय र जरिवाना माग दावी गरिएको थियो। यस दफामा 6 महिनादेखि 1 वर्ष कैद र 10,000देखि 20,000सम्म जरिवानाको व्यवस्था छ। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा शिक्षकको जागिर खाएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले उनलाई बिहिबार दोषी ठहर गरेको हो। गीता धनगढी स्थित शिव माविमा शिक्षिका थिइन्। उनले बोर्ड अफ सेकेन्डरी एजुकेसन दिल्लीबाट कक्षा 10 पास गरेको नक्कली प्रमाणपत्र पेश गरेको भन्दै उजुरी परेको थियो। उनका पति सोडारी नेकपा एसका नेता हुन् र सुदूरपश्चिमका उनी मुख्यमन्त्री। सरकारले सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको छ। बाढी र पहिरोको कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज हुने भएकाले तत्कालका लागि लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिए।
प्रस्तावमा स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन 2081 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र अर्थकै प्रस्तावमा सरकारी कोषको नगद व्यवस्थापन सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने, मन्त्री परिषदको मिति 2080 10 18को निर्णय अनुसार गठित कार्यदलले पेश गरेको फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव प्रतिवेदन 2081 सार्वजनिक गर्ने र प्रतिवेदनमा औल्याएका सुझावहरू कार्यान्वयन प्रक्रिया अगाडि बढाउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने भन्ने पनि भएको छ। र अर्को सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र एनआइडी लागू गर्ने निर्णय भएकोमा मुलुकका विभिन्न स्थानहरूमा भएको वर्षा, बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज परिस्थिति सिर्जना भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र एनआइडी लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने भन्ने पनि निर्णय भएको छ।
राष्ट्रिय सभाको बैठक सूचना टाँस गरी आइतबारसम्मका लागि स्थगित गरिएको छ। बिहिबार बोलाइएको बैठक विशेष कारणवश बस्न नसक्ने भएकाले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आइतबार 1 बजे र 15 मिनेटमा बस्ने गरी समय तोक्नु भएको सङ्घीय संसद सचिवालयद्वारा जारी सूचनामा उल्लेख छ। बैठकमा आर्थिक विधेयक, राष्ट्रिय ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयक पारित गर्ने कार्यसूची रहेको थियो। तर बजेटसँग सम्बन्धित विधेयकमा संशोधन गर्ने विषयमा दलहरूबीच विवाद भएपछि बैठक प्रभावित भएको थियो। यसैबीच राष्ट्रिय सभाको बैठक स्थगित भएको प्रति चार दलले आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेस एमाले सहित जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै कार्यव्यवस्था परामर्श समितिको बैठकमा अधिकांश सदस्यको असहमतिको बावजुद अचानक बैठक स्थगित भएको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले अर्थमन्त्रीको गलत मनसायका कारण बजेट आश्रित विधेयकहरू पेश हुन नसकेको जनाएका छन्। नयाँ गठबन्धन कायम भएपछि सरकारले ल्याएको आर्थिक विधेयकलाई फेल गराएर सरकारलाई असफल बनाउन खोजिरहेका थिए। त्यसलाई राष्ट्रिय सभाका अध्यक्षले बैठक स्थगित गरेर असफल बनाइदिएका छन्।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार पक्षे बिडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको छुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।
भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु।